सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
नर्सरीको बच्चा छ यस्तो कुरा गऱ्यो भने नर्सरीको बच्चाले त्यो कुरा पत्याउलान्। भिरबाट खस्न लागेको गोरुलाई हामीले राम राम भन्ने बाहेक त के पनि गर्न सक्दैन नि।
सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
म त्यहाँ सिआइबीको प्रमुख हुँदाखेरि सञ्जय शाह टक्लामाथि हामीले मनी लन्ड्रिङका मुद्दाहरू चलायौँ, तपाईँलाई याद होला त्यो होइन। चलाएपछि दबाव प्रभाव आयो, हामीले मानेनौँ। रविको त के छ भनेपछि सञ्चालक समितिले होल जिम्मेवारी अफिस सञ्चालन गर्ने जिम्मेवारी दिएको छ। प्रभाव पारियो, प्रहरीले गरेको अनुसन्धानलाई चाहिँ बिगार्ने काम भयो।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी एवं राजनैतिक विश्लेषक हेमन्त मल्ल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यति बेला सहकारीहरूका समस्या समाधान गर्ने, पीडितहरूलाई न्याय दिलाउने, त्यो अपचलन गरेको रकम चाहिँ फिर्ता दिलाउने भनेर जसरी सूर्य थापाको नेतृत्वमा उच्चस्तरीय संसदीय छानबिन समिति गठन भएको थियो र त्यसले प्रतिवेदन तयार पारेको छ। र खास गरी अहिले गोर्खा मिडिया नेटवर्कको विषयलाई लिएर, रवि लामिछानेको विषयलाई लिएर दुई खालका मतहरू चाहिँ यति बेला आइरहेका छन्। रवि लामिछाने आफै स्वयंले पनि मैले क्लिन चिट पाइसकेँ, मेरो कुनै संलग्नता थिएन भन्ने कुरा चाहिँ पुष्टि भयो भन्ने दाबी गरेका छन् भने सूर्य थापा जो संसदीय छानबिन समितिको संयोजक हुनुहुन्थ्यो उहाँले चाहिँ कारबाहीको लागि सिफारिस गरेको भन्ने र भन्नुभएको छ। र खास गरी अहिले दुई खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। यो प्रतिवेदनको विषयमा ठ्याक्कै तपाईँले बुझेको कुरा चाहिँ के हो, सर्वसाधारण नागरिकहरूले बुझ्ने गरी चाहिँ बताइदिनुहोस्।
यो प्रतिवेदन मात्रै होइन, योभन्दा पहिलादेखि नै प्रहरीले अनुसन्धान गर्दै आएको छ नि। तिनवटा कालखण्डमा अनुसन्धान भयो कि यसको, एउटा त्यो भयो र मैले प्रतिवेदनका केही पाठहरू पनि हेरेँ, समाचार पनि हेरियो र इभन हिजो हाम्रो सूर्य थापाले बोल्नु उहाँको इन्टरभ्यू पनि मैले हेरेँ। यसलाई अलिकति एउटा उदाहरणबाट हामीले बुझ्न सके सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई। अब जस्तो हामी तिनजनाको कुरा गरौँ न, मैले कुनै सहकारी खोलेको छु, मैले सहकारी चलाइरहेको छु नि। अब तपाईँ दुईजना आउनुभयो कि मसँग, म ठाउँ आउनुभयो र तपाईँ दुईजनाले के भन्नुभयो भनेपछि एउटा मिडिया हाउस खोलौँ भन्नुभयो र मलाई पनि त्यसमा राख्नुभयो। हामी तिनजनाले मिलेर एउटा मिडिया हाउस खोल्यौँ होइन। र त्यसमा के भयो भनेपछि हामी तिनजनै प्रमोटरको रूपमा इस्टाब्लिस भयौँ त्यो कम्पनीमा होइन। इस्टाब्लिस भयौँ। इस्टाब्लिस भएपछि के भयो भनेपछि हामीहरूले पैसा कहाँबाट लिएर आयौँ भनेपछि जुन मैले चलाएको जुन सहकारी छ नि, सहकारीबाट हामीले पैसा लिएर आयौँ र त्यो कम्पनी इस्टाब्लिस गऱ्यौँ। र त्यो कम्पनी इस्टाब्लिस गरेपछि के भयो भनेपछि तपाईँ इक्जाम्पल लिनु, तपाईँले के गर्नुभयो भने चाहिँ तपाईँलाई अब हामी तिनजना त सञ्चालक भयौँ, हामी तिनजना प्रमोटर भयौँ, तिनजना फेरि सेयर होल्डर पनि हौ नि त हामीहरू तिनजना मिलेर के गर्यौँ भनेपछि तपाईँलाई यो तपाईँ प्रमोटर पनि हो र यो टिमले हामीले के गर्यौँ भनेपछि यो अफिस सञ्चालनको जिम्मा तपाईँलाई दियौँ हामीहरूले र तपाईँलाई एमडी पनि बनायौँ हामीहरूले होइन। अब यहाँ दुई तिनवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। एउटा, हामीले सहकारीबाट पैसा लिएर आउँदाखेरि सहकारीबाट खर्च गर्ने, किनकि सहकारीले पनि त कुनै सेवा शर्त ऐन कानुनभित्र बसेर पैसाको जिम्मा लिएको छ नि त। त्यसले उसले लगानी गर्दाखेरि पनि ऐन नियमले तोकेअनुसार लगानी गर्नुपर्ने हुन्छ। कसलाई पैसा दिने, कसलाई पैसा नदिने, त्यसका आफ्ना मापदण्ड र त्यसका ऐन नियमले त्यो दर्शाएको छ। सबभन्दा पहिले यसमा हेर्नुपर्ने के हुन्छ भनेपछि त्यहाँ पैसा लिएर जाँदाखेरि सहकारीका जुन ऐन नियमले भनेको कुराहरू छन् त्यो पुरा भएको छ कि छैन, नम्बर एक कुरा। र अर्को कुरा, जुन यसमा जुन तपाईँहरू प्रमोटर या जुन कम्पनी खोलेको छ त्यो कम्पनी त्यहाँबाट ऋण लिनको लागि त्यो ऐनले भन्छ कि भन्दैन, योग्य छ कि छैन, त्यो पनि कुरा एउटा होइन।
योग्य छ कि छैन भन्ने कुरा।
र अर्को कुरा के हो भनेपछि त्यो जे जति यताबाट पैसा गएको छ त्यो सबै पैसा त्यो मिडिया हाउसमा मात्रै खर्च भएको छ कि तलब लगायतको जुन कुराहरू आएको छ नि या मिडिया सञ्चालन मात्रै खर्च भएको छ कि त्यो पैसा तपाईँको त्योभन्दा पनि बाहिर गएको छ होइन, त्योभन्दा पनि बाहिर गएको छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा के छ भनेपछि ल तपाईँको सहकारी सञ्चालनमा तपाईँको दायित्व नहोला, तर सहकारीबाट पैसा लिएर आएर तपाईँले त्यो मिडिया हाउस जुन इस्टाब्लिस गर्नुभएको छ नि, यो उदाहरणबाट हामीले हेर्दाखेरि सजिलो रूपमा के बुझ्न सकिन्छ भनेपछि तपाईँको जिम्मेवारी पनि हो र या कम्पनी डुबिसकेपछि या कम्पनी डुब्न थालेपछि तपाईँ के भन्छ सेयर वेयर त्यत्तिकै लात हानेर तपाईँ हिँड्न पाउनुहुन्न, किनकि तपाईँले कम्पनी खोलिसकेपछि प्रमोटर भइसकेपछि तपाईँको पनि दायित्व हुन्छ। त्यसले गर्दा के छ भनेपछि अब जुन अनुसन्धान हुन्छ, जुन अनुसन्धान अगाडि बढ्छ नि, हो जिम्मे ठुलो के भन्छ सफाइ दिएको होइन कि जुन यो पैसा गएको छ त्यसको जिम्मेवारी पनि लिनुपर्छ र त्यसमा ऐन कानुन यदि बर्खिलाप भएको छ भने त्यसको पनि जिम्मेवारी लिनुपर्छ। त्यो पैसा त्यो मिडिया कम्पनीभन्दा बाहिर गएको छ भने त्यो पनि खोजबीन हुनुपर्छ। त्यति मात्रै होइन भन्छु म त योभन्दा अगाडि पनि बढेर जुन बहसमा आएको छैन, किनकि यो अनुसन्धान तपाईँलाई थाहा होला नारायण काजीको पालादेखि सुरु भएको हो, हो कि होइन भन्नुहोस् त?
हो।
त्योपछि उहाँ गृहमन्त्री हुनुभयो, यो तेस्रो गृहमन्त्री हो कि। र बिचमा के आयो भनेपछि प्रहरीलाई दबाव प्रभाव पारियो, प्रहरीले गरेको अनुसन्धानलाई चाहिँ बिगार्ने काम भयो र जुन किसिमले अनुसन्धान अगाडि बढिरहेको छ त्यो अनुसन्धान चाहिँ प्रहरीले प्रपर अनुसन्धान गर्न दिएन भनेपछि सरकारी निकायलाई तपाईँले अनुसन्धान गर्न दिनुभएको छैन भनेपछि त्यो विषय पनि हेर्नुपर्ने हुन्छ। किनकि तपाईँ गृहमन्त्री भएपछि तपाईँको दायित्व के हो भनेपछि प्रहरीलाई फ्री ह्यान्ड फेयरली इन्भेस्टिगेसन गर्न दिनुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो स्वार्थमा त्यहाँ तपाईँले म्यानिपुलेसन गर्न खोज्नु भएको छ र त्यहाँ तपाईँले दबाउन खोज्नु भएको छ या इन्भेस्टिगेसनको ट्र्याक तपाईँले चेन्ज गर्नु भएको छ भनेपछि म त के भन्छु भनेपछि यो सहकारी जुन रकम भएको छ या कम्पनीको मात्र अनुसन्धान होइन कि जुन दबाव प्रभाव जुन गरियो नि त्यहाँ पनि अनुसन्धान गर्नुपर्छ भन्छु म त।
जस्तो रवि लामिछानेले चाहिँ मेरो संलग्नता थिएन भन्ने कुरा मैले पहिले पनि बोलेको थिएँ र अहिले संसदीय छानबिन समितिले जुन प्रतिवेदन तयार पारेको छ त्यसले पनि मलाई क्लिन चिट दिइसक्यो भन्ने दाबी चाहिँ गरेर बोल्दै हिँडिरहेको अवस्था छ। के आधारमा चाहिँ मैले क्लिन चिट पाएँ भन्ने दाबी गरिरहेका छन् रवि लामिछानेले?
यो सिम्पली के हो भनेपछि अब तपाईँले नर्सरीको बच्चा छ यस्तो कुरा गर्यो भने नर्सरीको बच्चाले त्यो कुरा पत्याउलान्, किनकि अहिले जुन कुरा पब्लिक भइरहेछ, जुन लेभलमा तपाईँको यो बहस भइरहेछ नि, धेरै जस्ता मान्छे बुझ्ने मान्छेहरू छन् कि ऐन पनि बुझेका छन्, सहकारी बुझेका छन्, कम्पनी कसरी चल्छ त्यो पनि बुझेका छन् होइन।
हो।
यो त प्राइभेट लिमिटेड कम्पनी हो कि तिन चारजना चार पाँचजना कति प्रमोटर मिलेर खोलेको कम्पनी हो होइन। त्यसले गर्दा के छ भनेपछि जिम्मेवारी हुन्छ। जुन उहाँले कुरा गर्नुभएको छ, हल्का कुरा गर्नुभएको छ, त्यो कुराले अब तपाईँ हामीले राम राम भन्ने बाहेक के गर्न सक्छौँ भन्नुहोस् त? भिरबाट खस्न लागेको गोरुलाई हामीले राम राम भन्ने बाहेक त के पनि गर्न सक्दैन नि।
जस्तो धेरैले के भनिरहेका छन् भने अब जसरी प्रत्यक्ष रूपमा सहकारीबाट कम्पनीमा पैसा ल्याउने कुरामा चाहिँ रवि लामिछानेको संलग्नता देखिएन, त्यो प्रतिवेदनमा त्यही भनिएको छ भनेका छन्। तर त्यहाँबाट आएको पैसा चलाएको हिसाबले चाहिँ त्यो दायित्व चाहिँ उनले लिनुपर्छ र सहकारी ऐन अनुसार नभएर कम्पनी ऐन अनुसार चाहिँ रविलाई कारबाही हुन्छ भनिरहेका छन्।
होइन, दुइटै कुरा हुन्छ। एउटा त के छ भने सहकारी जुन ऐन छ, सहकारी ऐनमा सहकारीलाई सहकारीका सदस्यलाई मात्रै दिनुपर्ने पाउने लगायतका केही त्यहाँ प्रतिबन्धहरू छन् कि। अब त्यो प्रतिबन्ध पनि तपाईँको तोडिएको छ भने त्यो पनि कारवाही दाबी हुन्छ, त्यहाँ पनि भागी हुनुहुन्छ तपाईँ।
त्यसमा त जीबी राई मात्रै कारवाहीको भागीदार हुने भयो नि त, रविको संलग्नता देखिएन भनेको रहेछ नि त प्रतिवेदनले।
होइन, त्यो जस्तै मैले सहकारीबाट लोन लिएर आएँ, मैले लिएँ, सहकारीले मलाई लोन दियो भनेपछि यदि म सहकारीको ऐनले मलाई तपाईँको चिन्दैन र सहकारीको ऐनले मलाई लोन लिने के भन्छ व्यक्तिको रूपमा हेर्दैन भनेपछि म पनि कारवाहीको भागी हुन्छु कि। त्यसले गर्दा के छ भनेपछि त्यहाँ दायित्व छ। कम्पनीको तपाईँ सेयर होल्डर हुनुहुन्छ, 15% सेयर छ नि त, तपाईँ सेयर होल्डर हुनुहुन्छ।
हो।
त्यो पछि तपाईँले होल अफिस चलाउने जिम्मा दिएको छ, त्यसमा फाइनेन्सदेखि लिएर हरेक कुराको तपाईँले जिम्मेवारी दिएछ भनेपछि तपाईँ जिम्मेवारीबाट चाहिँ भाग्न पाउनुहुन्न भन्छु म त।
त्यो दायित्व त म लिन्छु भन्नुभएको छ कि मानवीय हिसाबले केही त्रुटिहरू भएका होलान् कम्पनी सञ्चालन गर्दै गर्दाखेरि, त्यो दायित्व चाहिँ म लिन्छु, तर कहाँबाट पैसा आयो, कसरी पैसा आयो त्यो त मेरो सरोकारको विषय भएन, त्यो मेरो दायित्वको विषय भएन भन्नुभएको छ कि उहाँले।
त्यो चाहिँ भन्न पाइन्न। तपाईँ प्रमोटर पनि हुनुहुन्छ, तपाईँलाई बोर्डले अफिस सञ्चालन गर्ने जिम्मा पनि दिएको छ होइन, र अफिसको प्रशासनिकदेखि लिएर सब आर्थिक कुराको तपाईँ जिम्मेवार हुनुहुन्छ भनेपछि कहाँबाट पैसा आइरहेछ, कहाँ पैसा गइरहेछ, तपाईँ त्यहाँको के भन्छ सिम्पल एउटा रिपोर्टर होइन नि। त्यसले गर्दा के छ भनेपछि त्यो जिम्मेवारी एउटा भाग्न मिल्दैन। यदि तपाईँ रिपोर्टर भएको भए, यदि सिम्पली तपाईँ त्यहाँको सामान्य कर्मचारी भएको भए तपाईँ त्यो कुरा गर्न पाउनुहुन्छ, तर तपाईँले सबै अथोरिटी र सबै जिम्मेवारी लिएर बसेपछि तपाईँको के हुन्छ, दायित्व पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ, त्यो जिम्मेवारीबाट चाहिँ भाग्न पाइँदैन।
भनेपछि जसरी छानबिन समितिले कारबाहीको लागि सिफारिस गरेका छौँ रवि लामिछानेलाई भनेको छ, त्यही अनुसार चाहिँ अब कारबाहीको भागीदार चाहिँ रवि लामिछाने बन्नुपर्ने देखियो।
होइन, बन्नु यो कारवाही हुनुपर्छ। किन हुनुपर्छ भनेपछि अब यो कारवाही, अब यो प्रतिवेदन जो छ फर्दर किन कारवाही त तपाईँ के छ भनेपछि एक किसिमले कारवाहीको प्रक्रिया त अगाडि बढिरहेको छ नि त। पोखरामा होला, काठमाडौँमा होला, तपाईँको के भन्छ बुटवलमा होला, इभन तपाईँको भैरवा लगायतका थुप्रै 4-5 ठाउँमा अनुसन्धान त प्रहरीले गरिरहेछ नि त। के हुन्छ भनेपछि त्यहाँ प्रहरीले गरेको अनुसन्धानमा शङ्का भएर हो नि त। किनकि योभन्दा पहिला तपाईँले हेर्नुभयो संसदीय समितिमा गएर त्यहाँ चोखाइएका कुराहरू पनि, त्यहाँ गएर झुटो बोलेको कुराहरू पनि त त्यो बेला योभन्दा पहिला पनि आएको। त्यो भएपछि के भयो भनेपछि जनमानसदेखि लिएर संसदमा पनि प्रहरीलाई काहीँ दबाव प्रभाव भइरहेछ कि यो अनुसन्धान इन्भेस्टिगेसन जसरी हुनुपर्ने भइरहेछ नि कि भनेर यो संसदीय समितिको कुरा आएको हो नि त। यो संसदीय समितिले थप जुन छानबिन गरेको छ, थप कुराहरू अनुसन्धान बाहेक ल्याएको छ भनेपछि त्यो पनि के हुन्छ भनेपछि तपाईँको जुन प्रहरीले गरेको जुन अनुसन्धान छ नि त्यो अनुसन्धानमा तपाईँ जोडिन जान्छ कि त्यसले गर्दाखेरि यो अनगोइङ इन्भेस्टिगेसन हो, यो नयाँ इन्भेस्टिगेसन होइन। इन्भेस्टिगेसन भइरहेछ, इन्भेस्टिगेसन एक चरणमा प्रवेश पनि गरिसकेछ। यसले मलाई के लाग्छ भनेपछि यदि उहाँले नयाँ कुरा ल्याउनु भएको छ कि थप प्रमाणहरू केही जम्मा गर्नुभएको छ कि भनेपछि जुन अनुसन्धान भइरहेछ नि त्यसलाई चाहिँ थप तपाईँको बल पुग्छ यसले।
भनेपछि रवि लामिछानेले मैले क्लिन चिट हिँड्नु भएको छ, त्यसको चाहिँ कुनै अर्थ छैन।
त्यो भन्नुहुन्न, त्यो यो राजनीति खेल्नको लागि उहाँले प्रयोग गरेका भाषाहरू हुन् होइन। त्यसले गर्दा के भनेपछि त्यसलाई त्यस्ता हल्का कुराहरू त्यो तहका जिम्मेवार उसमा बसेको व्यक्तिहरूले त्यस्तो हल्का कुरा चाहिँ गरिदिनुहुन्न भन्छु म।
जस्तो यो प्रतिवेदन नै एउटा राजनीतिक हतियारको रूपमा तयार पारियो भन्ने पनि धेरैले विश्लेषण गरेका छन् कि एक हिसाबले रवि लामिछाने सहकारीको रकम चाहिँ कम्पनीमा ल्याउने कुरामा चाहिँ निर्दोष देखिए, त्यसरी छुट गराइदियो, तर त्यो चलाए बापत चाहिँ उनी पनि भागीदार बन्ने भयो, त्यो दायित्व उनले पनि लिनुपर्ने भयो र त्यस बापतका लागि चाहिँ कारबाहीको लागि सिफारिस गरिएको भनिएको छ। र यो सँगै अब रवि लामिछानेले नेकपा एमालेसँग अहिलेको सत्ता गठबन्धनसँग मिल्न आयो भने चाहिँ उनले उन्मुक्ति पाउने, अदरवाइज उनले सत्ता गठबन्धनसँग मिलेनन्, अहिलेको सरकारसँग मिल्न खोजेनन् भने चाहिँ उनलाई मुद्दा चलाउन सक्ने गरी, त्यो कारबाही गर्न सक्ने गरी चाहिँ यो प्रतिवेदन आयो भन्ने खालले पनि विश्लेषण भइरहेको छ।
तपाईँले मसँगको यो संसदीय समितिकोले जुन यो छानबिन गरेर प्रतिवेदन बुझाउँछ नि, मेरो आफ्नै अनुभव छ कि त्यो अनुभव बुझाउँदाखेरि तपाईँले एकदम बुझ्न सजिलो हुन्छ। म त्यहाँ सिआइबीको प्रमुख हुँदाखेरि सञ्जय शाह टक्लामाथि हामीले मनी लन्ड्रिङका मुद्दाहरू चलायौँ, तपाईँलाई याद होला त्यो होइन। चलाएपछि दबाव प्रभाव आयो, हामीले मानेनौँ। नमानेपछि के भयो, यो सुशासन समिति भन्ने हो के छ नि, संसद सुशासन समिति छ कि, सुशासन समितिले एउटा अर्को छानबिन समिति, एउटा अर्को के भन्छ यो छानबिन समिति बनाएर छानबिन समितिले के भन्छ एउटा प्रतिवेदन तयार गर्यो र त्यो प्रतिवेदन तयार गरेपछि त्यो प्रतिवेदन लागू गर भनेर हामीले सिआइबीमा पठायो कि।
हो, राज्य व्यवस्था तथा सुशासन समिति।
त्यो प्रतिवेदन मैले हेर्दाखेरि कस्तो थियो भनेपछि ऐन नियमभन्दा पुरै बाहिर गएर प्रहरीमाथि बायस भएर उसलाई जोगाउनको लागि तपाईँको त्यो छानबिन प्रतिवेदन थियो कि। र सिम्पली हामीले त्यो बेला के भनेको भनेपछि यो छानबिन समितिले दिएको प्रतिवेदन लागू गरेर हामी जेल जान सक्दैनौँ भनेपछि हामीलाई सुशासन समिति पनि बोलाएको थियो, यही कुरा हामीले त्यहाँ पनि गरेका थियौँ कि। त्यसले गर्दा के भनेपछि यदि राजनीतिक उद्देश्यले, यदि राजनीतिक स्वार्थले यदि कुनै पनि समितिले यो यस्ता छानबिन गरेर यदि प्रहरीलाई दिन्छ भनेपछि प्रहरीले तपाईँको, किनकि त्यहाँ ऐन कानुन छैन भन्नुहोस् त, किनकि त्यसमा भएका कुराहरूलाई यदि त्यो अनुसन्धानभन्दा बर्खिलाप गएको छ र त्यसलाई प्रमाणले प्रमाणित गर्दैनन्, तथ्यहरू त्यसमा छैनन् भनेपछि त्यसपछि गएर कोही जेल जान चाहन्न। तपाईँले जुन मैले इक्जाम्पल दिएँ नि, यस्ता प्रतिवेदन पनि आउँछन् फेरि संसदीय समितिबाट। त्यसले गर्दा के भनेपछि यस्ता प्रतिवेदन पछि लागेर कोही जेल जाने काम चाहिँ सब केहीले गर्लान् तर सबैले गर्लान् जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि यही प्रतिवेदनमा टेकेर जो जो व्यक्तिहरू दोषी देखिएका छन्, जसमाथि मुद्दा चलाउनु पर्ने आवश्यकता चाहिँ प्रतिवेदनले औँल्याएको छ, ती व्यक्तिहरूमाथि कारबाही हुन्छ भन्ने कुरामा चाहिँ आशंका व्यक्त गर्न मिल्छ।
होइन, आशंका यसमा के छ भनेपछि यहाँबाट जुन प्रहरी प्रतिवेदन गएपछि प्रहरीले फेरि डिटेल चाहिँ हेर्नुपर्ने हुन्छ कि यसमा कति कुराहरू के छ भने चाहिँ प्रहरीको अनुसन्धानमा खुलिसकेका कुराहरू पनि हुन्छन् र कति कुरा के हुन्छ भने नयाँ कुरा आएको हुन्छ नि त।
हो।
प्रतिवेदनमा भएको कुराले मात्रै पनि तपाईँको अनुसन्धानमा जाँदैन कि, त्यसलाई पनि फर्दर इन्भेस्टिगेट गरेर त्यसलाई तथ्यले प्रमाणित गर्नुपर्ने हुन्छ त्यो कुराहरू। त्यसले गर्दा के छ भनेपछि त्यहाँ यदि राजनीतिक उद्देश्यले गरेको छ, फसाउनलाई गरेको छ भनेपछि त्यसमा तथ्य छैन, प्रमाण छैन भनेपछि भोलि दिन के हुन्छ भनेपछि त्यो तपाईँले अनुसन्धान गरेर फेरि त्यसलाई फर्दर अगाडि बढायो भने तपाईँकै ऊ हुन्छ कि त्यो तपाईँकै कमजोरी देखिन्छ र भोलि दिन के हुन्छ आफूलाई अप्ठ्यारो पर्न जान्छ। त्यसले गर्दा के हुन्छ भनेपछि ती कुराहरू फेरि प्रमाणित गर्नुपर्ने हुन्छ, फेरि अनुसन्धानको जुन एउटा प्रक्रिया छ त्यो अनुसन्धान प्रक्रियामा हाल्नुपर्ने हुन्छ र जुन किसिमले कुराहरू आइरहेको छ त्यो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन।
जसरी अब तपाईसँग त लामो समयको अनुभव छ होइन, त्यस्ता खालका प्रतिवेदनहरू पनि कार्यान्वयन गराइसक्नु भएको छ, लामो समयदेखि के अरे कानुनको कार्यान्वयन गर्दै आउनु भएको छ। जुन प्रतिवेदन तयार पारेको छ यो संसदीय छानबिन समितिले, यो चाहिँ कतिको निष्पक्ष छ जस्तो लाग्छ?
यसमा किनकि यसमा फेरि राजसभाको पनि हुनुहुन्छ, राजसभाको रमाइलो के छ भनेपछि त्यो प्रतिवेदनलाई किनकि तपाईँले सूर्य थापाले बोलेको पनि हेर्नुभयो नि त, उहाँले त एक किसिमले डिफेन्ड गर्नुभएको छ, उहाँले प्रष्ट रूपमा बोल्नु भएको छ होइन, र उहाँ दोषी छन् पनि भन्नुहुन्छ, त्यही डकुमेन्टमा सही गर्नुहुन्छ, राजसभाको पनि छ नि त्यसमा, त्यसको सदस्य हुनुहुन्छ, सही पनि गर्नुहुन्छ, फेरि संसद बाहिर आएर फेरि उफ्रिनुहुन्छ फेरि होइन।
हो हो हो, शिशिर खनाल सदस्य हुनुहुन्थ्यो।
त्यसले गर्दा के भनेपछि माखोल चाहिँ उहाँ
उहाँहरूले त क्लिन चिट पायौँ हाम्रो सभापतिज्यूले भनेर संसद बाहिर बोल्दै गर्दाखेरि ताली बजाएर खुसियाली मनाउनु भयो कि?
हो, त्यो चाहिँ माखोल हो कि यो इस्युको माखोल हो होइन। यस्ता कुराहरू गरेपछि के हुन्छ भनेपछि पार्टीमाथि र ती पार्टीका सञ्चालन गर्ने व्यक्तिहरूमाथि छन् नि, तिनीहरूलाई कुन दृष्टिले हेर्छन् बुझेका मान्छेहरूले भन्नुहोस्, किनकि यो कुरा त भोलि त खुल्दै जान्छ नि त। यो त के छ भनेपछि प्रतिवेदन कहीँ बस्ने होइन नि।
हो।
अब प्रतिवेदन तपाईँ अनुसन्धान प्रक्रियामा जान्छ, भोलि दिन अनुसन्धान अगाडि बढ्ला या न्याय निरूपणको बाटोमा छिर्छ। छिर्यो भने के हुन्छ भनेपछि यो पार्टीको जुन तपाईँको एक किसिमको इस्टाब्लिसमेन्ट छ नि, त्यो इस्टाब्लिसमेन्टमाथि तपाईँको क्वेसनहरू 10 थरीका प्रश्नहरू खडा हुन्छन् फेरि।
अब यो त विभिन्न खालका तर्कहरू गर्ने एक पाटो छँदैछ होइन प्रतिवेदन माथि, र अब चाहिँ अब के हुन्छ ठ्याक्कै प्रतिवेदनले चाहिँ देखाएको बाटो के हो? रवि लामिछानेमाथि मुद्दा चल्छ कि चल्दैन, कारवाही हुन्छ कि हुँदैन होइन, अरू जीबी राईहरूलाई अब के गर्ने भनेको हो यो प्रतिवेदनले भन्ने अबको बाटो चाहिँ के हो ठ्याक्कै?
होइन, अब बाटो प्रष्ट छ। योभन्दा मैले तपाईँलाई पहिला पनि भने, योभन्दा पहिलाको बाटो के थियो भनेपछि प्रहरीले अनुसन्धान गरिरहेको थियो र बिचमा अनुसन्धानमा दबाव प्रभाव पऱ्यो कि रविलाई त क्लिन चिट दिएको पनि कुरा आयो, इभन त्यो बेलाको प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभएको थियो होइन। त्यसले गर्दा के थियो भनेपछि राजनीतिक तहमा पनि शङ्का थियो त्यो बेला, प्रशासनिक तहमा पनि शङ्का थियो, जनताले पनि शङ्का गरिरहेको थिए, इभन तपाईँको मिडियाले पनि शङ्का गरिरहेको थिए। त्यसले गर्दा समिति बस्यो, समिति बनाइयो। समितिले जब अनुसन्धान गरेपछि तपाईँको यी कुराहरू जब खुले नि त, अब के हुन्छ भनेपछि यी अब विश्वास पनि हुन्छ। अब अनुसन्धानले जुन एउटा बाटो लिनुपर्ने हो या प्रहरीले तपाईँको यदि दबाव प्रभावमा परेर पनि यदि काम गरिरहेको थियो भनेपछि अब के हुन्छ भनेपछि उसलाई अनुसन्धान बढाउन सहज हुन्छ र सजिलो पनि हुन्छ भन्छु म त।
भनेपछि रवि जीबी जुन छवि पनि भनेका छन् सञ्चालक होइन, यी तीनजनाहरूमाथि अब अनुसन्धान अगाडि बढाउनको लागि चाहिँ सहज भयो भन्ने हो तपाईँको बुझाइ चाहिँ?
होइन, अहिले सबैको भन्दैन, अब त्यहाँ त कुमार रम्तेल पनि हुनुहुन्छ होइन। अहिले त के भयो भनेपछि जीबीको त प्रश्न के छ भनेपछि सहकारी लगायतको इस्युमा छ होइन, र रविको त के छ भनेपछि सञ्चालक समितिले होल जिम्मेवारी अफिस सञ्चालन गर्ने जिम्मेवारी दिएको छ।
हो।
र मैले इभन तपाईँलाई भने नि, त्यो पैसा मिडिया हाउस मात्रै खर्च भएको छ कि, त्यो पैसाले जग्गा किनेको छ कि, त्यो पैसाले गाडी किनेको छ कि, त्यो पैसाले इभन तपाईँको कहीँ घरहरू किनेको छ कि होइन। अब डिटेल इन्भेस्टिगेसनले सबैको रोल के के हो, त्यहाँ जुन मिसएप्रोप्रिएसन भएको छ पैसाको या तपाईँको पैसाको दुरुपयोग भएको छ नि त, कसले को को यो पैसाको दुरुपयोगमा इन्भल्भ छन्, कसको दोष कति छ, कसको दोष थोरै छ, कसको दोष छैन, कसको दोष बढी छ, त्यो अनुसन्धानले प्रमाणित गर्ने हो होइन। त्यसले गर्दा के छ भनेपछि अब अनुसन्धानले कुनै पनि व्यक्तिको नाम लिनुभन्दा पनि, चाहे रवि लामिछाने कसैको नाम लिनुभन्दा पनि तपाईँको अबको अनुसन्धानले के गर्छ भनेपछि यी कुराहरू चाहिँ क्लियर गर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब प्रहरीले चाहिँ अनुसन्धान गर्नको लागि, दोषीहरूलाई कारवाही गर्नको लागि त्यो बाटो खोलिदिएको छ यो प्रतिवेदनले, यो समितिले भन्ने बुझ्ने त?
बाटो मात्रै खोलेको छैन, यसले तपाईँको दबाव पनि एउटा क्रिएट गरिदिएको छ कि अब, किनकि अब त अब के छ अनुसन्धान अब दायाँ बायाँ भाग्न पाउँदैन, किनकि छानबिन समितिले अब एउटा बाटो चाहिँ देखाइदिएको छ। यदि त्यहाँ बदमासी भएको छ कि छैन कि, कहिले छ भन्ने कहिले छैन भन्ने जुन बाटो थियो नि, अब एउटा बाटो चाहिँ देखाइदिएको छ। त्यसले गर्दा के छ भनेपछि अब प्रहरीलाई बाटो मात्रै होइन, एक किसिमको दबाव छ नि, अब त्यो दबाव पनि यसले क्रिएट गर्छ। यसले
जस्तो अब रवि लामिछानेलाई त यो व्यक्तिगत जीवन सँगसँगै राजनैतिक जीवनमा पनि ठुलो धक्का पुग्ने देखियो नि त यो प्रतिवेदनले त उसो भए।
तपाईँलाई याद होला, इभन त्यो बेला पनि तपाईँहरू आउनुभएको थियो, मिडियाले डे वानदेखि जब उहाँ रोही कराई गरेर गृहमन्त्री हुनुभयो नि, डे वानदेखि उहाँमाथि प्रश्न के उठाएको थियो भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त डे वानदेखि उठ्यो नि त, हो कि होइन भन्नुहोस् त? सबै मिडियाले उठाएको, हामीले मात्रै होइन, सबै मिडियाले उठाएको कुरा हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठ्यो र उहाँ गृहमन्त्री भएर गृहमन्त्रीबाट जाने बेलासम्म उहाँले यो कुराको सफाइ दिने बाहेक के पनि गर्न सक्नु भएन उहाँले। त्यसले गर्दा के छ भनेपछि अब के हुन्छ, त्यो बेला पनि प्रश्न चिन्ह उठेको हो नि त। त्यसले गर्दा के छ भनेपछि उहाँहरूले त्यो बेला पनि बुझ्नुपर्ने कुरा र अहिले पनि यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दा के छ भनेपछि यो अनुसन्धानलाई जुन बाटोमा गइरहेछ बाटोमा जान दिनुपर्छ। भोलि दिन होइन भन्ने कुरा यदि भोलिको दिन प्रमाणित भइदियो भने के हुन्छ भने उहाँलाई अप्ठ्यारो हुन्छ। अनुसन्धान अगाडि जाओस् न, अनुसन्धान फेस गर्छु भन्ने कुरा उहाँले गर्नुपर्छ कि। यदि भोलि दिन अनुसन्धानबाट उहाँ जोगिनुभयो, बाहिर निस्किनुभयो भनेपछि त्यो त राम्रो उहाँको लागि। यदि भोलि दिन फस्यो भने के हुन्छ भनेपछि जुन उहाँको आवाजमा आवाज मिलाएर सबै राजसभाको जुन मान्यहरू बोलिराख्नु भएको छ नि, त्यसले गर्दा के हुन्छ उहाँलाई मात्रै होइन होल पार्टीलाई तपाईँको यसले असर गर्छ कि यसले।
जस्तो अब जीबी राईलाई ल्याउन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ? एक किसिमको दबाब त अब सबैमा थपियो भन्नुभयो तपाईँले होइन, योभन्दा अगाडि चाहिँ अब जस्तो नेपाल प्रहरीले गृह प्रशासनले चाह्यो भने त जीबी राईलाई सजिलै ल्याउन सकिन्छ तपाईँले भन्नुभएको थियो, त्यो चाह्यो भने चाहिँ अब प्रतिवेदनले दबाब थपिदिएको छ भन्नुभएको छ, त्यो दबाब चाहिँ अब गृह प्रशासनमा पनि पर्ला, नेपाल प्रहरीमा पनि पर्ला, अब जीवी राई पक्राउ पर्ला नि त?
होइन, पक्राउ पर्न सक्छ, योभन्दा पहिला पनि पक्राउ पर्न सक्थ्यो, तर यहाँ के भइदियो भनेपछि तपाईँको प्रशासनिक तह, राजनीतिक तह सबै इन्भल्भ भएर यो त के हो भनेपछि इन्टरपोल एउटा शाखा छ नि, र प्रहरीका तपाईँका सानसानो युनिटहरू, जिल्लाहरू, यिनीहरूले त्योसँग कोअर्डिनेट गरे त्यो तहका अनुसन्धानले व्यक्तिहरू लिएर आएको इक्जाम्पल छन् कि।
हो।
इभन अहिले बसन्त कुँवर आइजिपी हुनुहुन्छ, उहाँको टाइममा पनि हेर्नुहोस् त 10 मान्छे आएका छन् कि बाहिरबाट, र मलेसियाबाट तपाईँको कहिले यो म्युचुअल लिगल एसिस्टेन्सको कुरा छैन भन्ने कुरा आउँछ, कहिले के कुरा आउँछ। योभन्दा पहिला तपाईँको व्यक्ति आएका छैनन्, मलेसियाबाट आएका छन् नि। योभन्दा पहिला समस्या के भइदियो भनेपछि राजनीतिक तहबाट पनि यसलाई गिजो लियो कि, यसलाई गिजो लियो र अगाडि बढ्ने जुन बाटोहरू छ त्यो बाटो पनि तपाईँको अप्ठ्यारो पारिदियो कि। मलाई के लाग्छ भने चाहिँ अब राजनीतिक तह यसमा इन्भल्भ हुनुहुन्न भन्छु म। प्रहरीलाई नै जसरी अगाडि बढ्ने हो अगाडि बढ्न दिनुपर्छ। र योभन्दा पहिला तपाईँको 10-10 वर्ष विदेशमा गएर लुकेर, नाम छोपेर, नाम लुकाएर बसेका व्यक्ति समेत आएका छन् कि, मलेसियाबाट आएका छन्, जापानबाट आएका छन्, थाइल्यान्डबाट आएका छन्, यो गल्फतिरबाट आएका छन्, कुन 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 देशबाट आएका छन् भन्नुहोस् त। त्यसले गर्दा के हो भने प्रहरीले ल्याउन गाह्रो होइन। जब यहाँ सबै इन्भल्भ हुन्छन्, सबै इन्भल्भ भएपछि तपाईँको इस्यु गिजो लिने हो कि, त्यो गिजो लिने काम पहिला भयो, अहिले गिजो लिने काम चाहिँ गर्नु हुँदैन। प्रहरीका जुन युनिट इन्भल्भ छन् ती युनिटलाई माथि गर्न दिउँ न। मलाई के लाग्छ भने चाहिँ अहिले पनि ल्याउने सक्ने सम्भावनाहरू छ।